निर्दोष व्यक्तिलाई थुनामा राखिएको 9 वर्ष भइसक्यो होइन, कम्तीमा एउटा 10 वर्ष भइसक्यो।
बोलाउनु, सबैलाई बोलाउनु। अब हामी यति भयो
अब त हामी कानुनी रूपमा राम्रोसँग न्याय पाइन्छ भनेर हामी अगाडि बढिरहेका थियौँ, तर पाएनौँ। अब हामी चुप लाएर बस्नेवाला छैनौँ। अब हामी न्याय माग्छौँ, सडकमा उत्रिन्छौँ, न्याय माग्छौँ हामीले।
को विरुद्ध तपाईँहरू लाग्नुहुन्छ र न्यायिक देशमा बसिसकेपछि तपाईँ पार्टीको जिम्मेवार व्यक्ति के गर्नुहुन्छ तपाईँहरू?
हजुर, अब हामी हाम्रो आफ्नो माननीयज्यूको लागि हामी लड्छौँ र हामी सडकमा उत्रिँदैछौँ। हामी उहाँले न्याय पाउनु पर्थ्यो।
कहाँनिर कमजोरी भयो?
एउटा निर्दोष व्यक्ति थुनामा हुनुहुन्छ र उहाँलाई हामीले त अब आज राम्रो गुड न्युज आउँछ भनेर हामी फुलमालाका सहित उभिएका थियौँ, तर एकदमै गलत निर्णय भयो, अन्याय
निर्दोषलाई अन्याय भयो,
तपाईँहरूको ठहर हो
भयो नि।
अन्याय भयो।
एउटा निर्दोष व्यक्ति बसेको 9 वर्ष 10 वर्ष भइसक्यो, अनि हामीले कति सहने? हामी
अब सकिएको जस्तो भयो,
यो सकिएको छैन,
कानुनी रूपमा हामी कानुनलाई मान्दै पनि हामी बसेका थियौँ, तर खै त न्याय पाउनु भएन। जारी रहन्छ जबसम्म उहाँ छुट्नुहुन्न, जबसम्म उहाँले न्याय पाउनुहुन्न हामी जारी राख्छौँ।
जारी रहन्छ, जारी, एकदम जारी रहन्छ, तबसम्म जारी रहन्छ।
सर्वोच्च
पक्ष त हुन्छ नि,
आन्दोलन त सुरुवात हो, आन्दोलन अगाडि बढ्ने क्रममा हामी के अरे लागिरहन्छ।
यताउता भन्ने हुँदैन। हजुर, जबसम्म उहाँले न्याय पाउनुहुन्न हामी बस्दैनौँ।
देशव्यापी आन्दोलन हुन्छ, देशव्यापी।
देशव्यापी आन्दोलन हुन्छ।
देशव्यापी आन्दोलन गर्नुहुन्छ।
हजुर, अब यदि रेशम चौधरीजीलाई छुटाइएन भने आगो बल्छ देशमा। रेशम चौधरीज्यू हाम्रो माननीयज्यूलाई न्याय चाहियो, न्याय पाउनुपर्छ उहाँले। एउटा निर्दोष व्यक्ति 9-10 वर्ष भइसक्यो
अलिक यता नि फर्किदिनु है।
अब न्याय माग्न कहाँ जाने हामी? निर्दोष मान्छेलाई चाहिँ सजाय दिँदैछ, न्याय माग्न कहाँ जाने?
फसाइएको छ, फसाइएको छ।
फसाइएको छ। हेर्नुहोस् न, लाल आयोग सर्वसाधारण गर्नु सरकारले किन नगरेको? त्यो चाहिँ एउटा तपाईँको निर्दोष व्यक्तिलाई फसाइँदैछ।
एउटा निर्दोष व्यक्ति
यो न्यायको लागि लडाइँ हो, हामीलाई न्याय चाहियो।
चाहियो
हामीलाई सर्वोच्चको अदालत, हामी सर्वोच्चलाई हामी सर्वोच्च अदालतलाई हामी मान्छौँ, तर यो न्याय भएन हामीलाई।
भएन। एउटा निर्दोष व्यक्ति बसेको 9 वर्ष भइसक्यो,
निर्दोषलाई फसाइयो, के कारणले फसाइयो? यो 9 वर्ष भएपछि यो नेसनल इस्यु होइन, इन्टरनेसनल इस्यु जस्तो लाग्छ।
जस्तो सर्वले नै रह्यो होइन,
सही आएन, तर हामी सम्मान गर्छौँ, सर्वोच्चलाई सम्मान गर्छौँ, तर सर्वोच्चले गरेको यो निर्णय हाम्रो न्यायको लागि होइन, निर्दोषलाई फसाइँदैछ।
आएन आएन।
यो निर्दोषलाई फसाइने सरासर यो राजनीतिक चाहिँ यो चाहिँ घटनाक्रमदेखि लिएर यो आन्दोलन हो। यो राजनीतिक कुराहरूलाई यो अन्तर्राष्ट्रिय दबाब छ यहाँ, यो अन्तर्राष्ट्रिय सेटिङ भइरहेको छ यहाँ।
हो हो
विदेशी सेटिङमा चाहिँ रेशम चौधरीलाई निर्दोष मान्छेलाई फसाइँदैछ।
हो,
विदेशी सेटिङमा भन्ने तपाईँहरूलाई लाग्छ?
विदेशी सेटिङमा एकदम एकदम 200%।
कसको योजना कसले लागिराखेको छ?
कसको के म भन्न चाहन्न,
किन त्यसमा राज्य पनि दोषी छ, अहिलेको वर्तमान सरकार
त्यो व्यक्ति को भन्ने हामीलाई
त्यो
दोषी छ।
थाहा छैन।
हामीलाई केही थाहा छैन। न्याय चाहियो हामीलाई। यो विदेशी सेटिङ भएको हामीले चाहिँ गर्छ।
के तपाईँहरूको न्यायालयप्रति संशय हो?
हामी न्याय यो हामीलाई न्याय चाहियो। अब न्याय माग्न कहाँ जाने?
न्याय चाहियो।
सर्वोच्च अदालतले पनि निर्दोषलाई चाहिँ दोषी ठहराउँछ भने कहाँ जाने?
हामी त कानुनी रूपमा गइरहेको
यो त यस्तो हो, यो त सरासर यो चाहिँ के हो भन्नु होला भने दुई तिनजनालाई चाहिँ ल हामीले यो पनि गऱ्यो है भनेर त यो त सरासर यो चाहिँ यो सेटिङ हो।
हो,
यो दुई तिनजनालाई चाहिँ हामीले थारू आन्दोलनको लागि त हामीले छुट दियो है, गऱ्यो है र भनेर यो गोलबन्द रूपमा चाहिँ रेशम चौधरीलाई चाहिँ नछुटाउने र रेशम चौधरीलाई चाहिँ सकेसम्म चाहिँ भित्रै राख्ने यो योजना हो।
हो, पुरै राजनीति भएको छ, राजनीति एकदम धेरै हो हो।
अलिकति त हामीले छुट्यो नि त, अलिकति त हामीले छुटायो नि त भन्ने हो। सरासर यो चाहिँ रेशम चौधरीलाई चाहिँ निर्दोष मान्छेलाई दोषी बनाउने यो योजना हो, प्लानिङ हो।
तपाईँहरूले सेटिङ।
यो एउटा प्र्याक्टिस के हो भने यो पहिलोचोटि होइन, सर्वोच्चको फैसला पनि पुनरावलोकन भएको अवस्था छ।
हामी बारम्बार हामी चुप लागेर बसेको थियौँ नि हिजोको दिनसम्म त।
त्यो कुरा चाहिँ यो कुरा चाहिँ तपाईँहरूले सुन्न जरुरी छ।
हो
सर्वोच्चले फैसला गरेको कुरा पनि तपाईँलाई म चाहिँ प्रमाणै दिनुपर्छ र फलानु केस भन्नुपर्छ भन्न सक्छु, तर सर्वोच्चले फैसला गरेको कुरा पनि निर्णय उल्टाएको छ।
हो, यतिन्जेल यति यति
यसको लागि हामी सडकमा हो, आजदेखि आन्दोलन सुरु भयो।
यदि न्याय भएको भए सम्पूर्ण न्यायले सम्पूर्ण न्याय पाउनुपर्छ नि त।
हो
आज एउटै मुद्दा, एउटै इस्यु छ, एउटै मुद्दाले कसरी न्याय पाउने, कसरी नपाउने
एउटै मुद्दामा किन, एउटै मुद्दामा किन?
10 वर्ष भइसक्यो, 10 वर्ष।
हुन्छ? एउटै मुद्दा होइन, एउटै इस्यु होइन, एउटै घटना होइन, सम्पूर्ण थारूहरू त्यहाँको राजबन्दीहरू निर्दोष छन् भनेर चाहिँ लाल आयोगको प्रतिवेदनले भनेको छ क्या।
हो हो।
तर आज लाल आयोगको सार्वजनिक किन गरेन सरकारले? त्यो हो कि हाम्रो माग भनेको, लाल आयोग सार्वजनिक गरून् भन्ने मात्र हो, हामी अरू केही चाहन्न। आज पुलिसको प्रतिवेदनले मात्रै मान्यता दिने हो भने त हामीले के भन्छ त?